हामी ओ मलाई त ओभरै गर्मी भयो के लास्ट।
जानुपर्छ पूजा फेरेर।
कहाँ भिडियो बनाउनुको लागि भयो भने ड्रेस त चेन्ज गर्नै पर्यो। उताहरू पुरै रुखहरू ढलिआएको साथीहरू। ल फेरि है ओ ल भाइ, तपाईँहरू यहाँ शक्तिखोर झर्ना आउनुभयो भने चाहिँ अब टिकट लाग्दो रहेछ 20 रुपियाँ टिकट। यहाँ चाउमिन बनाउँदैछु कि, अनि अहिले चाहिँ यहाँ। Hello guys, welcome to my vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी थम्बनेलबाटै थाहा पाउनु भइसक्यो होला कहाँ जान लागेको भनेर। आफ्टर बात छ अहिले कपाल पोको बाँड्ने हो कि अहिले भिडियोको लागि मात्रै हो। त्यसपछि यहाँ हाम्रो भाउजू हुनुहुन्छ, हेलो गर्नु।
हेलो गाइस, शक्तिखोर झर्ना।
अनि त्यसपछि उता पछाडि चाहिँ मामुको आफ्नै भ्लग चल्दैछ उता। अनि उता हाम्रो दिदी मथुरा छ्यामा। त्यसपछि उता पछाडि चाहिँ मामु हुन्छ, मामु आफ्नै बाइक चाहिँ आउँदो रहेछ कि।
बाइक चाहिँ आउने रहेछ होइन यहाँ।
हामी चाहिँ उहाँसँग गाडीमा थिएँ, अनि अघि नै चाहिँ भ्लग स्टार्ट गर्नै पाएको थिएन क्या। अनि हल्का हल्का बाटोको चाहिँ बनाएको थिएँ। अनि यो बोले चाहिँ म पछि हो स्टार्ट गराएँ चाहिँ। यहाँ हामी जाँदैछौँ। ए हाम्रो खानेकुरा यहाँ। ए साँच्ची थक्लायो। अब म कपाल पोको
हरियो काठो भऱ्याङ भऱ्याङ
तपाईँको टाउको।
हरियो काठो कराम कराम।
ओ मलाई त ओभरै गर्मी भयो के, लास्टै लास्टै गर्मी भयो। म चाहिँ यहाँ बसेको, अरूहरू बल्ल आउँदै हुनुहुन्छ सबै क्यामेरा लिएर।
यही भए नि हुन्छ हो।
अघि किन झर्ना जानु पर्यो?
माथि जानु पर्यो उहाँ।
यहाँ दामी रहेछ कि बरु।
एक घन्टा लाग्छ हामीलाई चाहिँ।
ए अँ एक घन्टा लाग्छ।
यहीँ रहँदैछ त ल। टिकटक होला पक्कै नि
के को टिकटक हुने हो, बनाउँदै बनाउँदैन मैले जस्तै।
होइन? अझै कहाँ छ कहाँ हो, वहाँ पुग्नुपर्छ हामी चाहिँ है।
मामु
ल हरियो हेर्नु हेर्नु ल।
3 बजिसक्यो। राइट,
3:30 बजी खानु
ओभर थक लाग्यो साथीहरू, म त हिँड्नै सकेको छैन। अरूहरू जाँदै हुनुहुन्छ, म त अति नै थक लाग्यो है। म खासै धेरै हिँड्दिनँ नि त, खासै धेरै हिँड्दिनँ म। अनि त्यही भएर मलाई चाहिँ ओभरै थके लागिसक्यो। ए छोरी, त्यो पसल थियो नि अघि, त्यहाँ एउटा मात्रै थियो कि घर। अहिले त पुरै गाउँै बन्यो अहिले त। पहिला एउटा मात्रै थियो। पहिला कस्तो आनन्द फिल भएको, पसिना हुन्छ लो त यहाँ।
आइपुग्नु लाग्यो। नानी तिमीले
ए अनि अस्ति नि के त हामी यहीँ आएर कपडा फेरे होइन?
मसँग फोटो पनि छ नि त्यो उसहरूको दीप्तिहरूको छ क्या। यहाँ चाहिँ पहिला यो थिएन,
गुफा हो। अब्बी यहाँ झन् कस्तो डरलाग्दो।
कस्तो खाले थियो म र
ए पोजा नि के थाहा। ओ दिदी, ओ झर्ने त्योहरू आइपुगेर के गर्नु, झर्ना पानी छैन, पानी नै होइन झर्नामा।
मैले भनिरहेको थिएँ नि पानी छैन भनेर।
आमा बाटोमा एउटा मान्छे भेटाएको थिएन, अहिले त कति धेरै भेटाएको। ए कुनामा छ, ए कुनामा अरे। त्यो अहिले त पुरा टिकट पो लाग्छ। अब्बी अहिले त टिकट पो लाग्दो रहेछ।
मैले खाना भनेको हो कि होइन?
पानी रहेछ कुनामा अरे। के अरे तपाईँहरू यहाँ शक्तिखोर झर्ना आउनुभयो भने चाहिँ अब टिकट लाग्दो रहेछ 20 रुपियाँ टिकट है। अनि आइपुग्यो। अहिले के बनाउँदै हो मलाई थाहा छैन, कपडा फेर्ने ठाउँहरू बनाउँदै रहेछ त्यहाँ चाहिँ, चेन्जिङ रुमहरू बनाउँदै रहेछ। यस्तो बनाएको रहेछ बाटो त।
सक्दैन होला भयो, म उताबाट आउँछु, उताबाट जाउँ, त्यताबाट।
कहाँबाट जानु तपाईँ? हाम्रो मामु चाहिँ बिचरा यहाँबाट आउनु नसकेर उताबाट आइराख्नु भएको। अब अबि बाटो त
मोबाइल भिडियो गर्नु नजाने र सानोको मोबाइल भिडियो गर्नु नजाने।
पहिला चाहिँ यो भर्याङ थियो कि, यो थियो कि, यो भर्याङ थियो पहिला।
पहिला चाहिँ यहाँ हिँड्थ्यौँ नि हामी, यहाँ चाहिँ बाटो बनाउँदै रहेछ कि, त्यही भएर
आइपुग्यो। My God साथीहरू यति शीतल आएको अहिले त, अहिलेको सबै गर्मी हट्यो। अब पानीमा भिजेर झन् कति जाडो हुने हो, अहिले नै यहाँ शीतल भइसक्यो। My God, तर मलाई के गर्नु साथीहरू, डर पो लाग्छ त। अनि मलाई त उता मामुको भ्लगमा पनि यहाँ ए उता हो, यहाँ त अनि मलाई त डर पो लाग्छ त। म त त्यसै भिडियो खिच्नको लागि मात्रै आइदिएको म त। यही शीतल भइसक्यो।
त्यसो उताबाट खोलेर जानुपर्छ, उता फेरेर त्यहाँ क्या केटा भएको ठाउँ थियो
कहाँ त्यो चाहिँ उहाँबाट आयो यसरी यसरी झर्नु। अब हाम्रो मामु सक्दै सक्दैन। ल ए छोरी नछोडिदेऊ न। ल हेर्नु अहिले चाहिँ यस्तो बनाएको दामी भर्याङ, पहिला त ओ my God अब डर लाग्यो नि मलाई त। पहिला चाहिँ यस्तोमा त्यो भर्याङबाट आउनु पर्थ्यो, त्यो काखमा चढेर आउनु पर्थ्यो। अहिले त मान्छे होइन, पानी छैन, मान्छे होइन।
बनाउनु पर्ला है लुगा लाएर।
हामी चाहिँ ननुहाए पनि, म त जे गरे पनि नुहाउँदिनँ कि, ननुहाए पनि अब यस्तो कपडा चेन्ज हानेर भिडियो सिडियो बनाउन लागेको। ओ my God यस्तो थकेर आएको कि। ए छोरी यो हामीले चाहिँ ड्रेस चेन्ज गरेँ है। अनि त्यसपछि अब हामी चाहिँ भिडियोको लागि मात्रै यो ड्रेस चेन्ज गरेको हो। अनि यहाँ भाउजू हुनुहुन्छ, भाउजू र मैले वानली भाउजू र मैले मात्रै चेन्ज गरेको हो। अब हल्का मेकअप सेकअप गरेर जान्छु फेरि। Bye bye guys. Hello guys, हामी चाहिँ यहाँ ड्रेसअप चेन्ज गरिसक्यो। यहाँ भाउजू हुनुहुन्छ। अब हामी यत्रो आएपछि त भिडियोको लागि, भिडियो बनाउनुको लागि भयो भने ड्रेस त चेन्ज गर्नै पर्यो होइन त साथीहरू? हो भन्नु न, हो भन्नु। Oh my God. अब चाहिँ हामी घर जान लागेको।
झोला प्याकिङ देखाइदियो।
उता प्याकिङ मामु छ, उहाँ काम गरिराख्नु भएको छ कि। झर्ना बग्दै यतापट्टिको झर्ना चाहिँ आएन छ कि, यताको मात्रै आयो कि। अनि हामी कोही पनि नुहाएन, फोटो सोटो भिडियो मात्रै बनाएको हो कि। बिस्कुट दिनु। ओ my God, मेरो यहाँ काँटा होला है, खास गरी म यहाँ काँटा खोज्न आएको हो, काँटै छैन। Okay let's go. ए ल ल ल, बाई बाई काले।
बाई बाई, बिस्कुट खाऊ है।
क्यामेरा कस्तो आएको थियो अहिले, कति राम्रो। ओ my God, खै हामी चाहिँ फर्केर यहाँ आइपुगिसक्यो। दिदी चस्मा लिएर आउनै बिर्सेछ आज। ओ my God, hello नानी, हेर कति राम्रो हेर। तिम्रो दाइ हो? तिम्रो दाइ हो होइन?
जाउँ, हामी चाहिँ अब जान लागेको। पानी पर्न लागिसक्यो। मोबाइलको चार्ज चाहिँ धन्दा साथ मोबाइल ला, म त ड्रेसै चेन्ज गर्न बिर्सेछु।
नानी तिमी त ड्रेस चेन्ज गरेन नि त। जान्छ कि त केही
होस् अब ला
अब जान्छ होला माथि
अँ भने चेन्ज गर्नुपर्ने ड्रेस।
त्यो माथि सर्टहरू छ भने
पानी पर्न लाखा।
छ कि छैन?
प्लास्टिक छ उता, ऊ पानी परिसक्यो सेतै भए।
पानी परिसक्यो भने है साथी, गएको छैन
उतातिर त यस्तो भएको सेतै भयो।
त्यस्तै भएको नानीले
अब हामी जाँदैछौँ।
हामी हो अब हामी त सानो हामी हो नि।
भिडियो बनाउँदैछ है आफ्नो आफ्नो।
हामी सबभन्दा लास्ट नि हामी नै हो।
अझै त्यो भाइहरू सबै गाउँले
अनि उता दाईहरू हुनुहुन्छ, त्यति हो, अरू त छैन कोही मान्छे नि।
ए
गाई छोड्नु भएको थियो?
गाई माथि ए
खै कहाँ खै छ देखाएको छ? गाईले के गाई छोड्दै थियो अरे देख्नु अरे।
दाजु
कहाँ गएको थियो? यस्तो भिड नै हिँड्छ गाईहरू।
लेस बाँध्नु पऱ्यो म त हामी
अनि लिन जानु पर्दैन र तिनीहरूलाई,
अब त्यो डाँडाको जाने अब
आफै आउँछ।
आफै आउने हो,
ए त्योहरू कुरिराख्नु भयो होला।
हिँड्छ अनि आफै आउने हो।
त्यस्तो अँध्यारो भइसक्यो मोबाइलमा त अझै अलिकति उज्यालो देखाएको, अँध्यारो भइसक्यो।
अस्ति बिचरा लट्ठै भएको छ। दुई कार्टुन बेर भने कतिखेर भने म हामीलाई पनि एक
ए मोबाइलमा झन् पुरै कालै देखिसक्यो मेरो त, के उज्यालै देखेन। साथीहरू हामी यति मात्रै हो, डर लागिसक्यो। तर 5 पनि बजेन कि भन्ने नै हो भने अब यतातिर अँध्यारो हुन्छ कि के हुन्छ थाहा भएन, तर यहाँ 5 पनि बजेन, अँध्यारो भइसक्यो। लाइट बालेरै हिँड्नुपर्छ। आमा यहाँ त कति अँध्यारो, केही देखिँदैन। दौडेन है चाँडै साथीहरू। Oh my God! साथीहरू पानी पऱ्यो, हावा उड्यो, केही देखेन अँध्यारोमा। हामी अझसम्म शक्ति फोर्मै छौँ। लास्टै डर लागिसक्यो। वाउ, केही देखेन। ओ दिदीहरू आउँदै हुनुहुन्छ। Oh my God, धन्दा उहाँ बस्ती छ, उता घर छ। मलाई त हल्का हल्का देखायो, उता हल्का घरहरू छ। अब त्यहाँ बस्नु जानु लागेको हामी। Oh my God, oh my God, oh my God. अन्धी चढे। अब यो बाबु नानीहरू पनि सानो सानो बाबु नानीहरू पनि कता यही गाउँको होला। हामी त्यहाँ सेतो सेतो टल्क्या त्यहाँ दिदीहरू हो। उता माथि चाहिँ अति नै आवाज आयो क्या, के स्वा साथीहरू हामी धन्दा यहाँ आइपुग्यो।
यहाँ चाहिँ अहिले उता यो खोला चढ्नुपर्छ नानी, कस्तो डर लाग्यो तिमीलाई?
उज्यालो ओभर डर दिदीलाई र मलाई त झन्।
के अरू भन्दा नि जाम
यहाँ त हल्का हल्का बस्तीहरू छ, त्यता गाउँहरू छ। उता पुरै उताहरू पुरै रुखहरू ढलिआएको साथीहरू, रुखहरू ढलेर हामीलाई एकदम डर हुन्छ। हेलो साथीहरू, हामी चाहिँ धन्दा आइपुगे, अघि नै आइपुग्यो। एकछिन रेस्ट गरेर बल्ल मोबाइल चलाएको हो कि। हामी चाहिँ यहाँ खाजाहरू खाँदैछौँ। आमा धन्दा धन्दा भाइ लिन आयो हाम्रो अशोक भाइ, उहाँ हो धन्दा अटोमा लिन आयो ठ्याक्कै। हामी पनि जङ्गल कट्नु, भाइ पनि ठ्याक्कै आउनु भएको कि। अब आवाज चाहिँ सुन्छ कि सुन्दैन हौ मेरो त। त्यही हामी चाहिँ खाजा खाँदैछौँ। आमा बिचरा मेरो भाइ हो, त्यही भाइले हो हामीलाई लिन आएको, ठ्याक्कै लिन आएको। जुत्ता लुगा लुगा कहाँ खोल्ने अब, म त यत्तिकै गइदिन्छु। जाडो जाडो भयो साथीहरू, जाडो। अँधेरो। ल कस
सानो पुच्छेले के यहाँ त सधैँ यस्तै हुन्छ नि।
म धन्न ढुक्क भएँ, यहाँ चाहिँ यस्तो हुँदो रहेछ, अलिक तल गएपछि हुँदैन होला भनेर ढुक्क भइरहेको थिएँ।
कम डर लागिरहेको छ साँच्चै, एक
यो चौचौ भइहाल्यो न।
भाउजू कतिको डर लाग्यो तपाईँलाई?
त्यसो भन्दा धेरै डरामै होला।
सबभन्दा बेसी साँच्ची दिदी नै हो डरा चाहिँ, साँच्ची बाघ आयो।
बाघ आयो भने
त्यही सम्झिँदै आयो नि। मलाई डर लाग्दैन त्यो आमाको। हजुर चौचौ छ भाइ, सम्झनु छ।
होइन अहिले
होइन आफै मिठो हुन्छ कि वाइले मिठो हुन्छ?
के वाइवाई मिठो हुँदैन के? नहाल्नु न।
पुरै काँडो देखा जाडोले।
तर त्यो पानी नबगायो, पानी बग्यो
छिटो आएको जस्तो लाग्यो।
छिटो हाने म यो गेट
नपरेको है, हामी यस्तो गर्ने आउनु।
अरू त होइन, म चाहिँ कसरी दौडिन सक्यो भने जस्तो लागिरहेको थियो। अरू बेला त
लास्टमै हो नि।
हजुर,
लास्टमै हो त नि। लास्टै जाडो भयो नि त है।
मामुलाई कतिको डर लाग्थ्यो?
डर लागेको थियो नि। झन् जङ्गलमा गरा है त्यो मुसाहरू के।
अब यही हो।
न्युज आउँछ भोलि हो क्या।
होइन,
ल त्यही बेला म
रुखहरू करे करे गरे, ढुङ्गा झरेर रुखहरू करे करे गऱ्यो भने
यही घुम्न आएको थियो, यसरी मऱ्यो भनेर।
मैले त्यसो केही पनि सोचिनँ, त्यो जङ्गलमा छ नि घरमा त्यो सलरमा ढुङ्गा झरेर चाहिँ लाग्ने हो कि भन्ने।
मलाई चाहिँ रुख ढलेर लाग्छ जस्तो लागिरहेको थियो कि है।
मलाई चाहिँ बाख्रा नि बिचा यो बाख्रा
अब सबै यिनीहरू यो बाख्राहरू सबै टोयलेटभित्र लुकेर बसिरहेको थियो।
हामी चाहिँ घर आइपुगिसक्यौँ है। अनि अहिले चाहिँ 11 बज्न लागेको छ रातिको। हामी चाहिँ अघि नै आइपुगेको हो। अनि भिडियोहरू चाहिँ बनाएको थिएन कि आइपुग्यो भनेर, अनि बल्ल अहिले टाइम पायो। आएर पनि हामी आएर नि एकछिन बसेर नि अनि मामु दिदीहरू सबैले खाना खाएर नि अनि एक लट उहाँ तल घुमेर आएर दिदीहरूलाई पुऱ्याएर आएर अनि एकछिन रेस्ट गरेर म चाहिँ अब खाजा खान लागेको। हामी चाहिँ आइपुगिसक्यौँ घर। अनि भ्लग त इन्ड गरेको थिएन नि त। अनि उतै होटलमा एकदम रमाइलो भयो क्या, पछि पनि रमाइलो भयो। पछि मामुले भिडियो कस्तो कालो देखेको आमामा, पछि मामुले पछिको चाहिँ मामुले बनाउनु भएको भिडियो मामुकोमा पनि गएर हेर्नु होला। मामुको नाम चाहिँ युट्युबमा यालाम घले छ। मामुले पनि बनाउनु भएको, मामुले चाहिँ लास्टसम्म बनाउनु भएको, तर त्यति साह्रो चाहिँ बनाएको छैन कि। आम्बो अनि आज त खत्रै भएको नि त। अनि आमामा त्यही कुरा गऱ्यो, हाँस्यो बस्यो है। अघिसम्म त यस्तो रमाइलो भएको थियो। अनि त्यही हो। होइन अब यो कुकुरको आउनु बित्तिकै सातो होला। को कसलाई देख्यो? को भाइ कसलाई देख्यो हौ? पुतली आऊ। अनि म चाहिँ एकछिन ल यहाँ स्टप गर्छु, यो टमाटर हाल्नु पऱ्यो। म चाहिँ यहाँ चाउमिन बनाउँदैछु कि, अनि अहिले चाहिँ यहाँ चना भुट्दैछु कि, अनि त्यही भएर अहिले यहाँ बनाउँदै गर्छु। त्यति साह्रो नुन त हाल्दैन, अहिले पछि फेरि चाउमिनको लागि हाल्नु परिहाल्छ। अझै यति मात्रै हाल्छु कि। अहिले चाहिँ म यहाँ चना भुट्दैछु कि, मलाई चाहिँ चाउमिन चाहिँ चनासँग कस्तो मिठो लाग्छ क्या। आज चाहिँ है। अनि त्यही कुराले लियो, हाँस्यो बस्यो। कस्तो अँध्यारो भएको थियो नि त, कति डर लाग्थ्यो, अब कस्तो साह्रो अँध्यारो भएको थियो त। अनि आमामामा पुरै के पुरै त्यो त्यस्तो जङ्गलमा न यो न घरहरू होस्, त्यस्तो त्यो घर नआइपुग्ने बेरसम्म त सुरुमा त्यहाँ झर्नाबाट अलिकति यता आएपछि चाहिँ गाउँहरू छ है, अनि कतिवटा 6-7वटै घरहरू छ। त्यति बेला ढुक्क भएको थियो। अनि त्यसपछि त एउटा घरहरू छैन नि त, को को शक्ति झर्ना जानुभयो उहाँहरूलाई मात्रै थाहा, एउटा घर छैन है। अब कति डर लागेको, कति डर लागेको, एउटा घरहरू पनि छैन। अनि धन्दा अनि ठ्याक्कै अनि त्यो गेट देखेपछि त यति खुसी लाग्यो कि, यति खुसी लाग्यो, वाउ फाइनली आइपुग्यो भएको कि है। त्यो गेट देखेपछि क्या सुरुमा त मैले गएको थिएँ नि त्यो भिडियो बनाएको नि हो त्यसमा के, त्यो गेट देखेपछि त अब यति खुसी लाग्यो। अनि ठ्याक्कै त्यहाँ बसेर अनि खाजा खान लाग्थ्यो कि, त्यहाँ बसेर खाजा खान लाग्थ्यो। ठ्याक्कै भाइ लिन आइसक्यो फेरि अटोमा, अनि कस्तो आनन्द फिल भयो। अनि त्यसपछि त्यहाँबाट आएर अनि भाइले त्यहाँ एक ठाउँमा होटेलमा लगेर अनि त्यहाँ खाजाहरू खायो। ओ my God, chowmein यहाँ चाउमिन बनाउँदैछु क्या।
अनि त्यसपछि त्यहाँ होटेलमा एकछिन बस्यो, खायो। त्यसपछि त्यहाँ केटाहरू पनि आएको थियो कि, अनि उनीहरू चाहिँ अलिक माथिको झर्ना गएको रहेछ कि, उहाँ के भन्ने ठाउँ मलाई पनि थाहा छैन, उहाँ सिद्धिबाट माथि हो अरे कि, उनीहरू पनि त्यहाँ गएर आएको रहेछ। अनि उनीहरू पनि त्यहाँ खाना खाएको थियो, एकछिन त्यहीँ रमाइलो भयो। अनि त्यसपछि आएँ। त्यही हो आजको भ्लग चाहिँ एकदम डरलाग्दो पनि भयो, रमाइलो पनि भयो। घर आएर खालि त्यही कुरा गरे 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 है। आयो छ्या। अनि अब एकछिनपछि चाहिँ अनि त्यही हो गाइस, हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। म चाहिँ यहाँ अहिले चाउमिन बनाएको भिडियो पनि देखाउँछु, बनाउँदैछु, अनि खाने बेला देखाउँछु। खुट्टा ओभर दुखेर आमामामामामा, हामी त अब धेरै अब त्यति साह्रो नहिँड्ने भएर होला नि त, अनि कस्तो भएको के। अब म चाहिँ यहाँ भिनाइगर अनि सोया सस आउनु है। मैले चाहिँ यहाँ बनाएको छु। अनि मैले चाहिँ त्यति साह्रो सोया सस हाल्दिनँ के, यत्तिकै बनाएको। अब यति भन्दै मेरो भ्लग चाहिँ यहीँबाट इन्ड गर्न चाहन्छु। बाई बाई गाइज। अहिले चाहिँ 11 बजिसक्यो होला रातिको। Bye bye guys.